यदि तपाईँ 1 अरब रुपियाँ कमाउने योजनामा हुनुहुन्छ भने पहिलो 15 करोड कमाउन बहुत गाह्रो हुन्छ। एकचोटि तपाईँले 15 करोड कमाइसकेपछि 1 अरबको लागि मेहनत खासै गर्नु पर्दैन, यसरी चाहिँ जान्छ, यसलाई अटो पाइलटमा जान्छ। तर पहिलो 15 करोड भने बहुत गाह्रो हुन्छ। तपाईँलाई अब लाग्दो होला, ओहो सर, कसरी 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 यो सिके त हामी पनि धेरै माथि जान्थ्यौँ कि हो। ओ डेमियानको डेटा एनालिसिसबाट पत्ता लगाएको कुरा यही हो। यो पनि सूचना हो। यदि कसैलाई बहुत ठुलो काम गर्नु पर्यो, व्यापारमा होस् या प्रेम जगतमा होस् या लगानी जगतमा होस् या शिक्षामा होस् या सत्तामा होस्, जहाँ होस्, यदि तपाईँमा सफल हुने चाहना छ भने कुनै पनि क्षेत्रमा तपाईँलाई गाह्रो भनेको पहिलो 15% मात्रै हुन्छ। पहिलो 15 करोड रुपियाँ कमाइसकेपछि अब 85 करोड त यसरी कमाइन्छ। 15 करोड कमाउने आइडिया आइसकेपछि त्यो पाइपलाइन बन्छ त्यसको, त्यसबाट नलेज गेन भइसकेको हुन्छ, पैसा उत्पादन हुने नलेज पहिलो 15%मा। त्यो नलेजले कमाउने हो। पछि सुरुमा पहिलो 15% गाह्रो किन हुन्छ त भन्नाले तपाईँलाई नलेजै हुँदैन। पैसा गुमाउने तरिका त धेरै थाहा हुन्छ, कमाउने तरिका कम थाहा हुन्छ, किन के अनुभव छैन। अतः गाह्रो भनेको पहिलो 15% मात्रै हो। त्यो पहिलो 15%ले तपाईँलाई धेरैपल्ट ब्याकमा लग्छ, धेरैपल्ट खसाल्छ, धेरैपल्ट पतन गराउँछ। म खत्तम भएँ, सक्यो, म ताट पल्टेँ, अब केही गर्न सकिँदैन भन्ने निराश बनाउँछ यो पहिलो 15%। अनि त्यो 15% पार हुनासाथ अनि त्यहाँबाट बाहिर आउने तरिका स्वाट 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 थाहा हुन्छ। यसरी विकास हुन्छ, यसरी धन कमाइन्छ, यसरी सफलता पाइन्छ।